घरका मान्छे कोही पनि बोल्दैनन् त। बेलमती काकी,
आमा, बाहिर कसले बोलाएको? बेलमती काकी भने जस्तो सुन्छु त।
खोइ, मैले पनि त्यस्तै सुन्छु। कसले हुन्छ कुन्नी?
अन्जु दिदी, ए अन्जु दिदी,
आमा, आसमायाले बोलाए जस्तो पो लाग्छ मलाई त।
मलाई पनि त्यस्तै लाग्यो बुहारी। जहिले मिठो चोखो बनाएर यसो खाऊ भनेर लाग्यो, टुप्लुक्क आइपुग्छे। होइन, त्यसको यो घरमा नाइटो गाडिएको छ कि क्या हो?
आमा, जानिनुहोस्, अहिले फेरि भित्रै आउली। भित्र आयो भने त्यसलाई पनि पिउनुपर्छ।
ल ल जामिन, झन् दुईजना मात्र भएका बेला आनन्दले खाम भनेको एउटा न एउटा कहाँबाट मुन्टिन्छन् मुन्टिन्छन्।
अन्जु दिदी।
लो, कसले बोलायो भनेको त आसमाया बुहारी पो रहेछिन्। होइन, के कति कामले आयो हाम्रो घरमा?
अरू के हुन्थ्यो र काकी? त्यो सञ्चिताको बारेमा केही थाहा पाउनु भयो हजुरले?
होइन, के भन्दैछौ आसमाया? के भएर त्यसलाई? के पहिलो गई?
ल हेर, के बोल्नु भएको होला दिदी पनि। कहाँको पहिला जाने हो र?
पहिला नगएको भए के भयो त त्यसलाई? के कतै झुन्डिएर मरी?
त्यस्तो होइन बेलमती काकी, त्यसलाई सुमन बाबुले अचेत अवस्थामा माथि जङ्गलमा फेला पारेर हस्पिटल लानुभएको छ अरे। गाउँलेहरूले त अब त्यसलाई बाँच्दिन होला भनिरहेका छन्।
के रे, माथि जङ्गलमा त्यसलाई सुमन बाबुले अचेत अवस्थामा भेट्नु भयो रे?
हो अन्जु दिदी, गाउँभरि त अब त्यो बाँच्दिन होला भन्ने हल्ला छ। हजुरहरूलाई केही थाहा रहेनछ।
ए, त्यस्तो पो भएछ त्यसलाई? अनि सुमनले कहाँ लगेछ त?
खै काकी, हस्पिटल लानु भएको छ भन्ने सुनेकी थिएँ। म त के रहेछ भनेर बुझ्न आएकी। हजुरहरूलाई थाहा नै रहेनछ। म त गएँ भो।
आमा, हातै नै त्यसलाई च्यापुटी झैँ पारेर लगेर फालियो। त्यसलाई केही भएको रहेछ भने त।
ए, जसो पर्छ त्यसै टर्छ, डराएर हुँदैन बुहारी, जाउँ हिँड। खान लागेको भात त छोड्नु भएन नि। हाम्रो लागि त बाँचे भन्दा मरेकै बेस छ।
खोइ आमा, के हो के हो, मैले त केही बुझ्नै सकिनँ।
ए, नबुझ्या भए पनि बिस्तारै बुझ्दै जान्छौ नि। हिँड भित्र, खान लागेको भात सेलाइसक्यो, गएर खाउँ।
अब यो बाटो मेरै हो कि म यो बाटोको, अब यो माटो मेरै हो कि म यो। होइन रेणु भाउजू, पहिला जान लागेको आइमा चाहिँ घरबर्ती कुद्दै कता जान लाग्नु भएको?
ओइ टोपबहादुर बाबु, आफूले मान गर्नुपर्ने मान्छेसँग बोल्ने तरिका यही हो? तपाईँको सोमा त्यही हो?
हेत्तेरिका भाउजू, भयो के भयो, अब दियोरको बानी नै थाहा छँदैछ त, हजुर रिसाउनुहुन्छ किन? ल भन्नुहोस् त भाउजू, तपाईँ यसरी दगुर्दै किन हिँड्नु भएको? मैले त केही बुझ्नै सकिनँ भने।
हो, अघि नै यसरी बोलिदिनु भएको भए तपाईँको के जान्थ्यो? पहिलो जानलाई आइमाई चाहिँ कता दौडिनु भएको रे? बोली सुन्दा नि रिस उठेर आउने।
ल ल भाउजू, छोडिदिउँ यी कुरा। ल भन्नुहोस् त भाउजू, तपाईँ यसरी दगुर्दै किन हिँड्नु भएको? मैले त केही बुझ्नै सकिनँ भने।
त्यो सञ्चिता छैन बिचरी, त्यसलाई त त्यसको सासु र जेठानीले घरबाटै निकाल्दिएछ। माथि जङ्गलमा अचेत अवस्थामा सुमनले भेट्टाएर अस्पताल लगेको छ रे। बिचरीले कति धेरै दुःख पाए।
ए हो र भाउजू, त्यस्तो पो भएछ। अरूले जे जे भने पनि त्यो सञ्चिता चाहिँ मलाई साह्रै ठिक लाग्छ है। होइन, त्यो बेलमती काकी र अन्जु के भएका हुन् त्यस्ता?
त्यही त बाबु, हेर्नुहोस् न, बिचरा त्यसले पाएको पीडा सम्झिँदा पनि मेरो त यो आँगना जिरिङ्ग गर्छ भने। हाम्रो छोरी चेलीले यस्तो पीडा सहनु परेको भए त त्यो जेठानी र सासूलाई मट्टी तेल खनाएर जिउँदै आगो लगाइदिन्थ्यो होला।
तपाईँले भनेको एकदम ठिक हो भाउजू, अहिलेको जमानामा कसैले सहँदैन। हेर्नुहोस् त, मेरी स्वास्नी कस्ती थिई, एक दिन यसो के रिस्टाएकी थिई, एक किप दिएको, एक महिनामा सेटिङ मिलाएर स्वाट्टै पहिला गई।
त्यो त तपाईँको बानी नै त्यस्तै भएर त हो नि बाबु, नत्र तपाईँलाई छोडेर जाने खाले होइन नै तपाईँकी बुढी। ल म त झन् त्यो सुमनले सञ्चितालाई कता लगेछ बुझेर भेट्न जाम भनेको, तपाईँले मलाई बाटोमा अल्झाइदिएर हुन्छ? छाड्नुहोस् मेरो बाटो।
ल हेर, त्यो सञ्चिताको माया यिनलाई मात्रै लाग्दो रहेछ। हे भगवान, त्यो सञ्चितालाई केही नहोस् है।
हेलो बुवा हजुर, दर्शन।
दर्शन ज्वाइँ साहब सन्चै हुनुहुन्छ?
हजुर, हामी पनि सबैजना सन्चै छौँ बुवा हजुर। अनि त्यता पनि सबैलाई सन्चै छ होला नि है?
सन्चै छौँ। अनि छोरी सञ्चिताको हालखबर के छ? सन्चै छ त?
ए सन्चै छन् बुवा सञ्चिता पनि।
ज्वाइँ साहब के भयो? छोरीको हालखबर सोद्धा त हकमकिनु भयो नि। छोरीलाई सन्चै त छ?
हजुर सन्चै छन् बुवा हजुर। किन मैले भनेको कुरा विश्वास लागेन र?
अब त्यत्रो विश्वास गरेर छोरी सुम्पिएको ज्वाइँको विश्वास नगरौँ न त म। तर मनमा कता कता डर लागिरहेको छ ज्वाइँ साहब।
डर? कस्तो डर बुवा हजुर?
बाबु, मैले सपना एकदम नराम्रो देखेको छु। आज बिहानबाट कति फोन गरेँ, हजुरकोमा फोन लाग्दै लागेन। छोरीले मोबाइल बोक्दै बोकेकी छैन। खोइ सञ्चिता कता गई? एकचोटि दिनु न, त्योसँग कुरा गरौँ।
बुवा हजुर हेर्नु न, सञ्चिता सुतिसकेकी होलिन्। म कामले गर्दा बाहिरतिर आएको छु, भोलि बिहान कुरा गर्नु होला नि है।
ए, अनि हजुर कति बेला जानुहुन्छ घरमा? ल न, मलाई त्योसँग बोल्न असाध्यै मन लागेको छ। जसरी भए नि यति कुरा पुरा गरिदिनु न।
हस् बुवा हजुर, हजुरले पिर नगर्नुहोस्, म घर पुग्न साथ जसरी पनि सञ्चितासँग कुरा गराउँछु। सुन्नुहोस् त। ए डाक्टर साहब।
लिनुहोस्, यो औषधि लिएर आइहाल्नुहोस् त।
ए हस् डाक्टर साहब। अनि कस्तो छ नि अहिले उसलाई?
Don't worry, छिट्टै गएर लिएर आइहाल्नुहोस् है।
हस् डाक्टर।
हेलो हेलो जोइ साहब, किन नबोल्नु भएको? कसलाई के भएको छ र? कतै सञ्चितालाई त होइन नि?
होइन बुवा हजुर, मेरो साथी बिरामी भएर स्वास्थ्य चौकी लिएर आएको। म हजुरलाई पछि फोन गर्छु नि है, अहिले फोन राखेँ।
हेलो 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 जोइ साहब, फोनै राखिदिनु भयो। कसलाई के भयो होला त? हे भगवान्, मेरो छोरीलाई केही नहोस् है, रक्षा गर मेरो छोरीको।
आमा, के सोच्नु भएको त्यसरी? निकै गहिराइमा पुगेर सोच्नु भएको छ त।
के हुन्थ्यो र बुहारी, देखिनौ त्यो बाजी आइमाईले हामीलाई कति तनाव दिएछ।
त्यही त नि के आमा, बाबुलाई पनि फोन गर्दा मरिगए उठाउनु हुँदैन। कतै त्यसलाई केही त भएन?
पिर नगर बुहारी, त्यो त मऱ्यो भने झन् हाइसुक्ख हुन्छ। डराई डराई लडाइँ गर्नु भनेको कायरता हो। नडराउ बुहारी, जे हुन्छ देखा जाएगा।
होइन है बेलमती काकी, यो जाडो मौसममा सासु बुहारी अगेनामा आगो तापेर मजाले गफ गरेर बस्नु भएको छ त, के हो कुरो?
ए टोपबहादुर, कताबाट आइस? आइज बस।
अब काकीले मात्रै बस भन्नुभयो, बुहारी नानीले पनि बस भनिदिए राम्रो हुन्थ्यो कि।
छ्या, यो दाइ त। आमाले नै भनिसके पछाडि मैले किन भन्नु परेर? त्यही पनि भनिहाल्नु भयो। आउनुहोस् बस्नुहोस्।
मान राखिदिएकोमा धेरै धेरै धन्यवाद बुहारी नानी तिमीलाई। बेलमती काकी, कान्छी बुहारीलाई त हस्पिटलै पुग्ने गरी निकालिदिनु भएछ त, होइन त हो?
खै मलाई के थाहा, हामीले पुर्याएको होइन क्यारे? आफै हस्पिटल पुग्नेलाई त के हान्न सकिन्छ र?
त्यही त, गर्न त केही सकिन्न। अब तपाईँहरूले यति धेरै हेला गर्ने भएपछि एउटा प्रस्ताव राखौँ कि भनेर आएको थिएँ काकी म त।
प्रस्ताव राख्न रे? होइन, के प्रस्ताव राख्न आउनुभएको दाइ हजुर?
अरू त के हुन्थ्यो र, मलाई राम्रोसँग थाहा छ, त्यो सञ्जिता छ नि, चाँडै मर्दियोस् कि सुमनलाई छोडेर चाँडै गइदियोस् भन्ने चाहनुहुन्छ तपाईँहरू। यसको जिम्मा मलाई दिनुहोस्।
होइन, के भन्छ यो टोपबहादुर? कुरा के भन्न खोजेको स्पष्ट भन्न।
काकी, कुरा प्रष्टै छ, त्यो सञ्जिता छ नि, मलाई असाध्यै मनपर्छ। त्यसलाई मैले धेरैचोटि प्रस्ताव राखेँ, मानिन। यदि तपाईँहरू भन्नुहुन्छ भने त्यसलाई सुमनसँग छुटाएर मेरी बनाउँछु। भन्नुहोस्, यसमा तपाईँहरूको विचार के छ?
छ्या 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 छ्या, कस्तो कुरा गर्नुभएको टोपबहादुर दाइ हजुरले पनि। जेठाजु जस्तो मान्छे भएर बुहारीलाई आफ्नो बनाउँछु भन्न अलिकति पनि लाज लाग्दैन?
बुहारी चुप लाग त तिमी, यसले राम्रै कुरा त गरेको छ नि। बाबु लौ न, त्यो मरी भने त ठिकै छ, बाँची भने तैँले भनेको कुरा गर है, म त त्यसमा सहमत छु।
ठिक छ बेलमती काकी, मेरो वर्षौँदेखिको चाहना अब पुरा हुने भयो।
आमा, यस्तो कुरा हुन्न है, जेठाजु बुहारी छोइन त हुन्न भन्छन्।
अब गाउँघरका सबै साखै जेठाजु कहाँ हुन्छन् र? यिनीहरू र हामीहरू त कुटुम्ब हो। लौ बाबु, सक्छस् भने तैँले यति कुरा गर त, बरु मैले जे गर्न पर्छ तँलाई त्यही गरौँला।
ल ठिक छ बेलमती काकी, मेरो वर्षौँदेखिको सपना बल्ल पुरा हुने भयो। त्यो आउन मात्रै त दिनुहोस्, त्यसलाई मैले सुमनसँग कसरी छुटाएर राख्छु मलाई थाहा छ। ल म अहिले गएँ।
ल ल जा। पख सञ्जिता, तँ उतै मरिस् भने त ठिकै छ, यदि बाँचेर आइस् भने असली खेल कस्तो हुन्छ म तँलाई देखाउँछु।
ओहो अन्जु बुहारी, आज त पश्चिमबाटै घाम झुल्किन्छ कि क्या हो? के मलाई त्यस्तो लागेको?
होइन है काकी, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? पश्चिमबाट घाम झुल्केको कहिले देख्नु भएको छ?
लौ, त्यही नदेखेर त म अचम्म परेको नि, त्यति पनि बुझ्दिनौ? तिमीलाई यो गाग्री बोकेर हिँडेको कति पनि सुहाएन है। अघि पछि बोकेर नहिँडे भएर हो कि के हो कुन्नी, पटक्कै सुहाएन।
तपाईँले मलाई किन जिस्काइराख्नु भएको छ है काकी? खुरुखुरु आफ्नो बाटो जानु न।
ल ल जान्छु, तिमीले जाऊ भनिराख्नै पर्दैन। एउटी जेठानी भएर देउरानीले घरबाट निकाल्ने मान्छेसँग मलाई बोल्न त मन थिएन, तर के गर्नु, नबोली मनले नै मानेन।
के भन्नुभयो अरे? मेरी देउरानीलाई मैले जेसुकै गरौँ, तपाईँलाई के को खाँचो पर्यो?
किन खाँचो पर्दैन मलाई? अब गाउँ समाजमा सबैजना एकै ठाउँमा बसिसकेपछि सबैजना सबैलाई चाहिन्छ। कसैले कसैलाई अत्याचार गर्दा सहेर बस्ने बानी छैन है मेरो।
सहेर बस्न नसक्ने बानी भए के गर्न सक्नुहुन्छ गर्नु न त। हेर्नु काकी, म तपाईँसँग झगडा गर्ने मोडमा छैन, खुरुक्क जानुहोस् आफ्नो बाटो।
हेर बुहारी, एउटा छोरी मान्छेले अर्को छोरी मान्छेको मर्म पनि बुझ्नुपर्छ। त्यसैमा पनि तिमी र सञ्चिता त देउरानी जेठानी पो हो त। देउरानी र जेठानीको सम्बन्ध त दिदीबहिनीको जस्तो हुनुपर्छ। तिमीहरू चाहिँ के भएका, अलिकति पनि माया लागेन त्यसको?
लाग्दैन माया साया, तपाईँलाई लाग्दो रहेछ माया। तपाईँ यो गाउँमा अति नै हुनुभएको छ काकी, यति साह्रै नहुनु है, राम्रो हुँदैन।
अन्जु, जो चोर उसकै ठुलो स्वर भनेको जस्तो कुरा चाहिँ नगर है। यति ठुली नहौ, मान्छेको दिन सधैँ एकनास हुँदैन।
सधैँ एकनास होस् नहोस् मलाई मतलब छैन, मान्छे वर्तमानमा रमाउनु पर्छ। बेकारमा हुने नहुने कुरा गरेर मेरो त मन नै अफ गरिदिनु भयो। खै छाड्नुहोस् बाटो।
ए भगवान, यो संसारमा कस्ता कस्ता मान्छेले पनि जन्म लिँदा रहेछन्।
सन्जिता, सन्जिता,
हजुर।
ल मैले स्याउ लिएर काटेको छु, अब खानुपर्छ। हस्,
के मलाई अहिले खानै मन छैन।
कहाँ त्यसो भनेर हुन्छ, उठ। तिमी यस्तो बिरामी भएर कमजोरी भएकी छौ, अब तागत बढाउनको लागि भए पनि यो खानै पर्छ। उठ उठ भनेको।
हजुर पनि खानुहोस् न।
म त अहिले त्यसै अगाएको जस्तो भएको छु, तिमीले खाँदा म त्यसै अगाउँछु सन्जिता।
हजुर पनि मैले खाएर हजुर कसरी अगाउनुहुन्छ भन्नुहोस् त?
जुन मान्छेलाई एकदमै पीडा भएर हल्का मात्रै भए पनि खुसी मिल्छ नि, त्यतिखेर नखाए पनि खाएको जस्तै लाग्दो रहेछ, बुझ्यौ?
ए त्यो त हो।
सन्जिता, साँच्चीकै हिजो तिमीलाई त्यस्तो बेहोस अवस्थामा भेट्दाखेरि मेरो मन कस्तो भएको थियो थाहा छ? तिमीलाई पीडा भएको म देख्न सक्दिनँ, त्यसैले त भन्ने गर्छु, भगवान मेरी सन्जितालाई कहिल्यै पनि पीडा नदेऊ भनेर। तर के गर्ने, मान्दैन, जहिले पनि तिमीलाई नै पीडा दिइरहन्छ।
सुमन, किन रुनु भएको? प्लिज नरुनुहोस् न यसरी। भन्छन् नि, मान्छेको निधारमा छैठमीको दिनमा भाग्यले सबै कुरा लेखिदिएको हुन्छन् रे। सायद मेरो भाग्यमा सुख भन्ने शब्द लेख्नै छुटाएका होला, नत्र किन यस्तो हुन्थ्यो र?
हेर, मलाई चाहिँ नरो भन्छौ, अनि तिमी चाहिँ किन रोएकी त?
यो मेरो दुःखको आँसु होइन सुमन, खुसीको आँसु झरेको। मलाई जसले जस्तो व्यवहार गरे पनि यति धेरै माया गर्ने हजुर जस्तो श्रीमान पाएकी छु। मलाई सधैँभरि यसरी नै माया गरिराख्नुहोस् है।
लाठी, मैले तिमीलाई गर्ने मायामा कहिल्यै कमी हुन्छ होला त? बरु म सास नफेरी बाँच्न सक्छु जस्तो लाग्छ, तर तिमी बिना म त सोच्न पनि सक्दिनँ।
हो, सोच्नु पनि हुँदैन। माया भनेको त तपाईँहरूको जस्तो हुनुपर्छ। मलाई त तपाईँहरूको माया देखेर डाहा लागेर आयो।
डाक्टर साहब, अहिले त सबै ठिक छ नि है? मेरी सन्जिताको स्थिति?
हजुर, सबै ठिकै छ। श्रीमतीको सधैँभरि यसरी नै ख्याल राख्नु होला है।
हस् डाक्टर साहब,
तपाईँले नि सानो मन नगर्नुहोस्। यति धेरै माया गर्ने श्रीमान पाउनु भएको रहेछ। आफूलाई भाग्यमानी सम्झाउनुहोस्। आफ्नो ख्याल राम्रोसँग राख्नुहोला। अनि हजुर डिस्चार्जको लागि उता काउन्टरमा जानु होला है।
हस् डाक्टर साहब।
बल्ल यिनी बुढी माउलाई सञ्चिता भाउजूलाई नोक्कर रहेछ काम गराउँथिन्, अहिले आफैलाई कुचो लाउनु परेछ। काकी के हो आफै काम गर्नु लाउनु भएको छ त?
होइन ए शिशिरे, त कहाँबाट आइस यहाँ? जुनबाट ताकेर आएको थिइस् त्यहीँबाट खुरु खुरु जा त।
किन रिसाउनु भएको हो काकी? यसरी रिसाउँदा त ठ्याक्कै कुच्चेको डेक्ची जस्तो देखिँदो रहेछ त अनुहार।
मेरो अनुहार जस्तो सुकै देखियोस् तँलाई के खाँचो पर्यो? हँ, खुरुक्क आफ्नो बाटो लाग भनेको सुनिनस् तैँले?
जान्छु हो जान्छु काकी, कति जा जा मात्र भन्नुभएको हो र। तिनै सञ्चिता भाउजूलाई झाडु पोछा लाउन नभनी पहिलेबाट आफै गर्नु लाउनु।
तेरी स्वास्नी त सञ्चितालाई जङ्गलमा लगेर रातभरि राखेर बेहोसै बनाएर छोडेछस् होइन? तँलाई पापी लाने मान्छेले त आफ्नै घरमा लगे भए हुने नि, जङ्गलमा लगेर छोड्न पर्ने।
तिमीलाई पापिनी बुढी निकाल्ने बेला आफूहरूले निकाल्यौ, अहिले रातभरि जङ्गलमा लडेर राखिस् भन्न लाज लाग्दैन? तिमी जस्ता त मर्ने बेला पनि स्याउ स्याउ किरा परेर मर्छ, बुझ्यौ?
के रे के रे, मर्ने बेला किरा परेर मर्छ अरे? मलाई हेप्न थाल्यो के बजिया। आज त भागिस र मात्र बचिस, भोलि मेरो सामनेमा पर्न के गर्न पर्छ तँलाई भन्ने कुरा त मैले राम्ररी जानेकी छु बजिया। होइन ए बुहारी, तिमीलाई फेरि के भयो? रिसाउँदै आएर गाडी थ्याच्च पारेर राख्छौ त।
अरू के हुन्थ्यो र आमा, यो गाउँका मान्छेहरूले अति नै हेप्न थाले।
होइन, कसले के भन्यो र?
अरू कसले हुन्थ्यो र आमा, ती माझ घरे रेणु काकी छैनन्, तिनले मलाई बाटोमा भेटेर सञ्जितालाई यस्तो गर्यौ उस्तो गर्यौ भनेर भन्नु नभन्नु भन्यो। त्यहीँ थेचर्दिउँ जस्तो भएको थियो मलाई त। रिस पनि कति उठाउँछन् भने नि।
त्यही त भने बुहारी, यो गाउँका मान्छेहरू हामीमाथि किन यसरी कुर्लेका हुन् कुन्नी? मलाई पनि हेर न बुहारी, त्यो शिशिरे आएर के के भन्छ भन्छ भन्या।
त्यो शिशिर डाँकाले आफूले लिएर हिँड्दासम्म हिँड्यो, अनि के गरेका छन् कसो गरेका छन् भनेर बुझ्न आएको होला नि। त्योसँग पनि हिसाब किताब बराबर नगरी त के को छोडौँला र?
हिसाब किताब बराबर मैले पनि नगरी छोड्दिनँ सुमन। कम्ती पीडा दिएका छन् मलाई तिनीहरूले।
खै के हो के हो सञ्चिता, नबुझ्नेलाई बुझाउन सकिन्छ, तर बुझी बुझी यस्तो गर्नेलाई बुझाउन साह्रै गाह्रो हुँदो रहेछ।
त्यही त नि के, हाम्रो अन्जु दिदी त झन् पढे लेखेकी विद्वान भनेर खुब धाक लाउनुहुन्छ, बुद्धि भने एक पैसाको पनि छैन। छोडौँ यी सबै कुराहरू। अनि सुमन, मैले हजुरलाई एउटा कुरा सोधौँ।
एउटा मात्रै किन, हजार कुरा सोध न, यस्तो पनि अनुमति लिइरहनु पर्छ र?
साँच्चै सुमन, अस्ति मलाई केही भइदिएको भए हजुरले के गर्नुहुन्थ्यो?
ए के भन्ने कि तिमीले यस्तो? जबसम्म म यो संसारमा जिउँदो रहन्छु नि तबसम्म तिमीलाई म के पनि भन्दिनँ, बुझ्यौ?
त्यही पनि सुमन, कहिलेकाहीँ त मन एकदमै सानो भएर आउँदो रहेछ। जिन्दगीको के नै भर छ र, एक मुठी सास न हो।
जिन्दगीको भर छैन भनेर पनि हुँदैन के, त्यही एक मुठी सास जान पनि त्यति सजिलो छ। तिमी अहिले कमजोरी भइरहेकी छौ। यस्तो कमजोर भएको बेलामा यस्ता यस्तै कुरा सम्झेर पिर नगर त, झन् कमजोरी भइन्छ। यस्तो बेलामा त आफ्नो मन दह्रो बनाउनु पर्छ, बुझ्यौ?
मनलाई बलियो बनाउने कोसिस त गरेकै हो नि सुमन, तर के गर्नु, कहिलेकाहीँ जति कोसिस गर्दा पनि मनलाई बाँध्न एकदमै गाह्रो हुँदो रहेछ। हुन त भन्ने गर्छन् जिन्दगी भनेकै दुःख र सुखको सङ्गम स्थल हो भनेर। सुख पर हटेर आफ्नो भागमा दुःख मात्रै आइपर्दा त जिन्दगी नै मरुभूमि जस्तै लाग्दो रहेछ।
ठिक भन्यौ तिमीले, मान्छेको जिन्दगी मरुभूमि जस्तो हुँदा पनि त्यही मरुभूमिमा वृक्षहरू रोपेर जिन्दगीलाई हरियाली बनाउने जब सङ्कल्प गरेर हिँड्छ नि, हो, उसले एक दिन न एक दिन आफ्नो लक्ष्य पुरा गरेरै छोड्छ। त्यही भएर मात्तिनु पनि हुँदैन, आत्तिनु पनि हुँदैन, बुझ्यौ?
जबसम्म हजुरले मलाई हजुरको कमी हुन दिनुहुन्न नि, तबसम्म न म आत्तिने नै छु न मात्तिने।
मलाई पनि पूर्ण विश्वास छ, तिमी सानोतिनो हुरीले ढल्ने वृक्ष नै होइनौ। हेर त, हामी त गफै गफ हुँदैछ। अब जाऊँ है। सन्जिता, के भयो तिमीलाई? हिँड्न सकिन हो? ल त्यसो भए आऊ, म तिमीलाई बोकेर लान्छु।
बुहारी, उता हेर त, तिम्रा दियोरले त बाझी आइमाईलाई कसरी बोकेर ल्याएको छ।
साँच्ची के आमा, बाबुले त बोकेर पो लिएर आउनु भएको छ। के हो यो?
खै के हो के हो, कस्तो दिनमा जन्माइछु के मैले यसलाई। कालले छोड्ला, यसले त यो बाझी आइमाईलाई ज्यान गए नछोड्ने भयो। होइन ए छोरा, पञ्चेबाट झाइ झाइ बजाएर 50-60 जना जन्तीले घेरेर तेरी स्वास्नी ल्याएर भित्राउने छैन, एक्लै बोकेर लुरुङ लुरुङ आछस् त के हो यो?
होइन, के भन्दै हुनुहुन्छ आमा तपाईँले? एकपटक घरमा भित्रै सकेकी दुलैलाई कसैले पञ्चबाजा झ्याइ झ्याइ बजाउँदै घरमा भित्राउँछ फेरि?
भित्र न भित्र नयाँ इतिहास रच, गाउँभरिकालाई बोलाएर भोज भतेर गर, फेरि सिउँदो भर लछराएको।
होइन है आमा, तपाईँले यो के भन्दै हुनुहुन्छ? मैले त के बुझ्नै सकिरहेको छैन। अलि प्रष्टसँग भन्नु न आमा, के भन्न खोज्नु भएको हजुरले?
बाबु, तपाईँले सन्जितालाई बोकेर लिएर आएको देखेर आमाले यस्तो भन्नुभयो कि? त्यति पनि बुझ्नुहुन्न? ए नखरमौली, आफै हिँडेर आउन सकिने र तपाईँलाई बोक्न लगाई?
ए, कुरा त्यस्तो पो। हेर्नु न आमा, बिचरा यिनी माथि जङ्गलमा बेहोस अवस्थामा लडिरहेकी रहेछिन्। मैले यिनलाई भेटेर हस्पिटलमा लगेर बल्ल बल्ल होसमा त ल्याएँ, तर बाटोमा आउँदा आउँदै कमजोरीले हो कि केले हो आमा, हिँड्नै सकिनन्। अनि खोइ के भइरहेको छ कुन्नी, उतिखेर सुर पाए जस्तो हुन्छन्, उतिखेर नपाए जस्तो हुन्छन्।
त्यही भएर मैले यिनलाई बोकेर लिएको आमा। अनि मैले यिनलाई बोकेर ल्याउँदा हजुरहरूको चाहिँ के टाउको दुखाइ हो?
ए अझै हाम्रो पो के टाउको दुखाइ रे? तेरी स्वास्नीलाई जुन बाटो लिएर आइतिस् त्यही बाटो फर्काएर लैजा। अबदेखि मेरो घरमा तेरी स्वास्नीको बास छैन, कुरो बुझिस्?